22 गतेबाट अग्रिम बुकिङ खुल्ला भयो हैन, असाध्यै ठुलो भिडभाड पनि भयो, पक्कै छ। त्यसमा पनि पूर्वाञ्चलभन्दा पश्चिमाञ्चलमा धेरै ठुलो भिड भयो। त्यो भिड हुनुको कारण पनि 27 गते धनगढीमा चाहिँ के भन्छ भने लोकसेवाको परीक्षा राखेको रहेछ। यो कुरो न मन्त्रालयले हामीलाई जानकारी गर्यो न यातायात विभागले जानकारी गर्यो, हामी कसैलाई पनि थाहा छैन हैन। करिबन 4000 देखि 5000 सम्मको या मान्छे चाहिँ नि हिजो अस्ति 21 गतेदेखि नै अत्यन्त ठुलो भिडले पश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल जाँदैछन्। सुदूरपश्चिमको क्षेत्रको भिडले गर्दा अन्य क्षेत्रमा पनि पश्चिमाञ्चलमा प्रभाव परेको छ। त्यो भिडलाई व्यवस्थापन गर्दैछौँ। 4-5 हजार मान्छे फेरि व्यवस्थापन गर्नु भनेको पनि साह्रै गाह्रो हो हैन। लोकसेवा आयोगले कमसेकम राष्ट्रिय पर्वहरूको समय होस्, सरकारी निकायले कुनै कुनै पहिला पनि एउटा कोरियन भाषाको परीक्षा काठमाडौँमा उतारेको थियो। त्यो बेला सरकारसँग हामीले थाहा पाउने बित्तिकै यसलाई सार्नुपर्छ, हुँदै हुँदैन भनेर गरेका थियौँ। लोकसेवा त्यो त अन्तर्राष्ट्रिय क्षेत्रबाट लिएको थियो त्यो बेलाको कोरियाको परीक्षा, तर यो त लोकसेवा आयोग त नेपालकै हो नि त होइन। यो कुरा त क्यालेन्डर हेर्नु पर्थ्यो नि त, कमसेकम राष्ट्रिय पर्वहरू पर्छन्, विजयदशमी, दीपावली, छठमा चाहिँ ठुलो भिडभाड हुन्छ, त्यसमा पनि सुदूरपश्चिममा धेरै चाप पनि हुन्छ भन्ने कुरा बुझ्नु पर्थ्यो। त्यो बुझेन, नबुझे पनि यसको व्यवस्थापनमा हामी धेरै गाह्रो परेको छ, व्यवस्थापन गर्दैछौँ, पठाउँदैछौँ मान्छे, त्यो छैन। अब रह्यो के भन्छ भने टिकट नपाएको कुरा हो, सबैले अगाडिको सिट त पाउँदैन, अगाडिको सिट नपाउने बित्तिकै कति मान्छेहरूले यात्रुहरूले सिट पाएन भन्ने पनि छ। अहिले सामाजिक सञ्जालहरू एकदम द्रुत गतिमा छ, फास्टमा छ। त्यस कारणले अब सडकको क्लियर कुरा नभएको कारणले दैनिक गाडीहरू चाहिँ क्युमा भएका, रुटमा भएका सबै गाडीहरूको अग्रिम बुकिङ खुल्ला गरेको छ। करिबन 70% भन्दा बेसी अग्रिमहरू काटिसकिएको छ र अन्य अन्य गाडीहरू दैनिक रूपमा पनि आउँछन् गाडीहरू होइन। सडकबाट गाडी क्लियर यहाँ नआइपुगिन्जेल रिस्क लिएर पनि टिकट काट्न समस्या छ। र यात्रुहरू विगतका वर्षहरूमा पनि यही टिकट पाएन भन्ने चाहिँ दौडधुप हुन्थ्यो, तर अन्ततगत हामी सबै यात्रुहरूलाई सबै मेची महाकाली हामीले पुर्याएकै छौँ, यसपालि पनि पुग्नुहुन्छ होइन। मैले फेरि पनि भने बाटो सडकको कारणले अहिले पनि म आज पनि मैले विभिन्न ठाउँमा फोन गरेको छु, बाटो बिस्तार बिस्तार बन्ने काम थोरै हुँदैछ होइन। त्यही गाह्रो बाटो भनेको आधा नेपालभन्दा ठुलो नेपाल चाहिँ के भन्छ भने नारायणगढदेखि बुटोल 114 किलोमिटर बाटो धेरै समय लाएर गाडीहरू आइरहेका छन्। बिस्तार बिस्तार काम त हुँदैछ। आज चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालयको सचिव केशव शर्माजीसँग र माननीय मन्त्री प्रकाश ज्वालासँग म एउटा कार्यक्रममा अहिले भर्खर त्यो लाइसेन्स, विद्युतीय लाइसेन्सको चाहिँ अनलाइन प्रविधिको विषयमा म कार्यक्रममा सँगै थिएँ। मैले उहाँहरूलाई बोल्ने क्रममा पनि मैले त्यो सबै जानकारी उहाँहरूलाई गराएको छु। बाटो, सडक आदि इत्यादि भएको चाहिँ प्राविधिक समस्याको विषयमा लोकसेवाको परीक्षाको धनगढीको 27 गते परीक्षाले हामीलाई निकै असर गर्यो, त्यसलाई पनि व्यवस्थापन गर्न हामीलाई हम्बे हम्बे भएको छ। त्यस कारणले मेची महाकालीको सवारी साधन आउँदाखेरि सडकमा डिस्टर्ब नभइकन ट्राफिक र सुरक्षा प्रहरीहरूले चेक जाँच गर्दा सजिलो ढङ्गबाट गरेर राजधानी गाडी अधिकतम रूपमा यात्रुवाहक सवारी साधनलाई काहीँ पनि डिस्टर्ब नगरी पठाइदिनलाई हामीले अनुरोध पनि गरेका छौँ, आग्रह पनि गरेका छौँ। आज पनि त्यो कार्यक्रम मार्फत मैले त्यो जानकारी गराएको छु। 7 गते त टिका हो होइन, 4 गते फुलपाती हो, 28 गते असोजको 28 गते घटस्थापना हो। यी सेड्युलमा चलेका दिन भए। टिका पछि भनेको सीमित कर्मचारी अलिक सीमितै गाडी हुन्छन् अनि यात्रुहरू पनि सीमितै हुन्छन् होइन। त्यस्तो अवस्थामा पनि हाम्रो चाहिँ पुरै ब्लक त हुँदैन। अब टिका थाप्न कसैलाई नजाऊ भन्न त काम गर्ने कर्मचारी, चालक, सचालक, स्टाफ, व्यवसाय कसैलाई पनि भन्नु त भएन, तर पनि काममा बाधा नपर्ने गरी त्यो व्यवस्थापन हामीले भनेका छौँ, अनुरोध गरेका छौँ। र उपत्यकामा रहेका सवारी साधनलाई पनि त्यो बेलामा अझ व्यवस्थित ढङ्गले चलाउनलाई पनि हामीले आग्रह गरेका छौँ। र उपत्यकामा भएका चालक सचालक, आफ्नो काठमाडौँ बाहिर नजाने चालक सचालकलाई सवारी चलाउनलाई पनि भनेका छौँ। लामो तथा मध्यम दूरीमा विशेष गरेर नुवाकोट, धादिङ, काभ्रे, सिन्धुपाल्चोक यी आसपासका उपत्यकाको आसपास, मकवानपुर यी आसपासको चाहिँ ठाउँहरूमा त्यो बेला पनि टिका लगाएर त्यही दिन बिहान चाहिँ मानिसहरू के भन्छ यात्रुहरू जानुहुन्छ, यता टिका थाप्ने जाने, उता टिका थाप्ने आउने, त्यो पनि गर्नुहुन्छ। त्यसको लागि पनि हामीले त्यसको व्यवस्थापन गर्छौँ। अनुमानित 15-16 लाख यात्रुहरू चाहिँ अस्ति 21 गतेदेखि जानु करिबन 5-6 लाख यात्रु त गइसक्नुभयो होइन। 21 गतेदेखि नै यात्रुको असाध्यै ठुलो भोल्युम चलिसक्यो होइन र क्रमशः चल्दैछ, हिजो आज चल्दैछ। त्यस कारणले सवारी साधन चाहिँ करिब सबैतिर नागढुङ्गा भएर जाने नाका पूर्व पश्चिम मेची महाकाली, त्यसै गरेर बल्खु नाकाबाट हेटौँडा हुँदै पूर्वी क्षेत्र जाने नाका, बीपी राजमार्ग भएर बर्दिवास हुँदै पूर्वाञ्चल जाने नाका, अरनिको हुँदै विभिन्न 8-9 वटा जिल्लामा जाने नाका र यता के भन्छ भने सामाकोसी टोखा छरे हुँदै नुवाकोट र पासाङ लामो भएर जाने नुवाकोटका यी 5-7 वटा नाकाबाट यात्रुहरू निस्किन्छन्, सवारी साधन निस्किन्छन्। अधिकतम सवारी साधनलाई हामीले व्यवस्थापन गरेको छौँ र आज भोलिको 26 गतेबाट चाहिँ सबै सवारी साधनलाई मेची महाकाली जानलाई यातायात व्यवस्था विभागबाट नीतिगत रूपमा निर्णय गरेर सबै बुकिङ खुल्ला पनि गरेका छौँ हैन। त्यसकारणले मालवाहक सवारी साधनलाई 26 गतेबाट कतैबाट नआउने गरी, उपत्यकामा नआउने गरी अत्यावश्यक मालवाहक सवारी साधन बाहेक हेभी हेभी चाहिँ 18-20 चक्के 25 चक्के सवारी साधन चाहिँ विभिन्न ठाउँबाट ती आउने गर्थे, तिनले पनि सडकमा ठुलो अवरोध हुन्छ, बाटो जाम हुन्छ। त्यसलाई पनि भोलि 26 गतेबाटै नारायणघाटबाट काठमाडौँ उपत्यका बर्दिवास हुँदै बीपी राजमार्ग भएर आउने र काठमाडौँ नाकामा भित्रिने मालवाहक ठुलो अत्यावश्यक बाहेकका खाद्यान्न बाहेकका अन्य सवारी साधनलाई रोक्ने यातायात व्यवस्था विभागले पनि निर्णय गरेको छ। त्यसले पनि अलिकति केही सहजीकरण हुन्छ। हाम्रो अनुरोध के हो भने मेची महाकालीका सबै सडकहरूमा अहिले अब 10-15 दिनको पिरियडमा, यो 10-15 दिनको 8-10 दिनको पिरियडमा धेरै मान्छे, लाखौँ मान्छे निकाल्नुपर्ने हुन्छ। सबै सडकमा चाहिँ यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता सबै क्षेत्रले, ट्राफिकले, प्रहरीले, बटुवाले, सडकमा हिँड्ने बटुवाले, सबै प्राइभेट गाडीहरूले होइन, मोटरसाइकल जे जे सडकमा चाहिँ अब चाडबाडमा सबै हिँड्नुहुन्छ, ती सबै गाडीले यात्रुवाहक सवारी साधनलाई मालवाहकले सबैले त्यो लाइन क्लियर गरिदिनुपर्छ। त्यो गाडी आउने जाने सरासर गर्नुपर्छ। मेची महाकाली आज जान्छ गाडी, त्यो बिहान पुग्छ, फेरि तुरुन्तै फर्किन्छ, भोलिको लागि तुरुन्तै आइपुग्नुपर्छ त्यो गाडी। कुनै गाडी पनि भोल्टेज हुँदैनन्, बस्दैनन्, दौडधुप गरिरहन्छन्। यो कुरा पनि जानकारी गरायो। अहिले ट्यान्टेटिभ ठ्याक्कै रेकर्ड त अब ट्राफिकलाई नै, सबै नाकाको ट्राफिकलाई नै लिँदा ठिक हुन्छ। त्यो रेकर्ड सबै ट्राफिकसँग राखेको हुन्छ। त्यहाँ नागरिक सहायता कक्षहरू पनि विभिन्न मैले अघि भनेका नाकाहरूमा राखेको छ। प्रत्येक दिनको चाहिँ डाटा त्यहाँ मार्फत पनि पठाएको छ। त्यस कारणले गर्दा के भन्छ भने यात्रुहरूको व्यवस्थापनको लागि अधिकतम लागि छ। भिडभाड साँच्चै दसैँ आए जस्तो भिडभाड यो राष्ट्रिय बसपार्क, गङ्गौ बसपार्क लगायतका स्थानहरूमा हुन थालेको छ। छतमा कुनै पनि यात्रुहरू राखिँदैन, क्लियर हुनुहोला। कुनै पनि मेची महाकालीको सवारी साधनले छतमा यात्रु राख्ने प्रयास कसैले नगर्नु र यात्रु पनि आफू नचढ्नु होला। माथि त्यो चाहिँ एकदम जोखिमपूर्ण यात्रा यात्रुले पनि गर्नु हुँदैन र यातायातका स्टाफहरूले पनि त्यो बिल्कुल मात्रामा गर्नै हुन्न। त्यो 21औँ शताब्दी हो। सडकको परिस्थितिलाई हेरेर मात्रै सवारी साधन जान पनि म अनुरोध गर्न चाहन्छु। ग्रामीण क्षेत्रका सडकहरू धेरै छन्, अहिले बर्सातको कारणले बिग्रेका छन् होइन। काठमाडौँबाट जाने शङ्खसभा, तेह्रथुम, भोजपुर, खोटाङ, दिक्तेल, त्यसै गरेर के भन्छ भने जुम्ला, अर्घाखाँची, गुल्मी होइन, यता बागलुङका नेपालका विभिन्न क्षेत्रहरूमा काठमाडौँबाट बाहिर निकाल्न मात्रै यात्रा हुँदैन नि त। काठमाडौँबाट बाहिर गइसकेपछि ग्रामीण क्षेत्रमा होइन, अर्घाखाँचीबाट गाउँ जान्छ, धनगढीबाट गाउँमा जान्छ होइन, नेपालगञ्जबाट फेरि गाउँमा जान्छ, सुर्खेतबाट गाउँमा जान्छ, जाजरकोटबाट गाउँमा जान्छ होइन, त्यसै गरेर मनाङमा पुगेर गाउँमा जान्छ मान्छे, पोखरा पुगेर गाउँतिर जान्छ। गाउँका ग्रामीण क्षेत्रको सडक पनि अहिले बर्सातको कारणले बिग्रेको छ। त्यो चाहिँ फेरि सबै कुरा सडक विभागले बनाउँछ भनेर सडक विभागले गर्ने काम त आफूले गर्ला, तर प्रदेश सरकार र स्थानीय सरकारले पनि स्थानीय तहको सडकहरू द्रुत गतिमा बनाइदिनुपर्छ। यो तत्काल अब सुरु भइसक्यो, अरू बनाउने भने ठुलो काम होइन। बर्सातको कारणले भएका खाल्ला खुल्लीलाई पुरिदिने काम गर्नुपर्छ, जसले गर्दाखेरि दुर्घटना न्यूनीकरण हुन्छ। दुर्घटना नगर्नु भनेर मात्रै त्यहाँ ठुलो कर असुली गरेर स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले कर असुलेर मात्रै भएन नि, र दुर्घटना नगर्नुहोस् है भनेर चाहिँ त्यहाँ बसिदिएर मात्रै भएन। दुर्घटना नहुनको लागि सडकका खाल्ला खुल्ली पनि क्लियर रूपमा पुरिदिनुपर्छ। कति सवारी अब पर्मिट ओपन गरेको छ, कति चालकहरू नयाँ पनि हुन सक्छन्, उनले सबै सडकहरू थाहा नहुन सक्छ नि, कहाँ जिगज्याग छ, कहाँ चाहिँ खाल्डा खुल्डी छ भन्ने थाहा नहुन सक्छ। त्यस कारणले यस्ता किसिमका परिस्थितिका सडकहरूलाई स्थानीय सरकारले वडा वडा छ, अहिले त सिंहदरबारको अधिकार घरमै गाउँमै ढोकामा भने त्यो छ नि, त्यो स्थानीय त सरकारलाई म अनुरोध गर्न चाहन्छु, यो संचारका मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, देशैभरिको खाल्डा खुल्डी भएको सडकहरूलाई द्रुत गतिमा तपाईँ स्थानीय सरकार, प्रदेश सरकारले गरिदिन अनुरोध गर्न चाहन्छु। भरे के भन्छ भने दुर्घटना भएछ अनि चालकको कारणले सवारी पल्टिएछ भनेर चाहिँ तपाईँहरू टाउकोमा हात लाएर मात्रै स्थानीय तहका साथीहरू चाहिँ नबस्नु होला, किनभने तपाईँ हाम्रै घर आँगनका छिमेकीहरू, तपाईँकै वडाका छिमेकीहरूको चाहिँ दुर्घटना भयो भने तलमाथि हुनसक्छ होइन, धनजनको ठुलो क्षति हुनसक्छ। योलाई अधिकतमभन्दा अधिकतम दुर्घटना न्यूनीकरण गरेर कुनै पनि भर्सक नराम्रा समाचारहरू हामीले नसुनिकन यो राष्ट्रिय पर्वलाई सफल पार्न हामी अहोरात्र सबै ढङ्गबाट खटेका छौँ। मैले फेरि पनि भने ट्राफिक प्रहरीले पनि विभिन्न ठाउँबाट व्यवसायले भनेका छन्, बाटो सडकमा चाहिँ झन्झटिलो चेकिङ भयो, प्रहरीको पनि झन्झटिलो चेकिङ भयो भन्ने कुराहरू गरेका छौँ। त्यो विषयलाई अस्ति नै हेडक्वार्टर प्रहरी प्रधान कार्यालय, ट्राफिक निर्देशनालय कार्य विभाग र यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी महाशाखा हामी संयुक्त रूपमा सडक विभाग बसेर यातायात व्यवस्था विभागमा अस्तिको दिन बैठक पनि भएको छ। त्यो बैठक अनुसारको चाहिँ आन्तरिक बाह्य सबै किसिमको सर्कुलर भएको छ। सञ्चार माध्यमबाट पनि हामीले भनेका छौँ कि यात्रुवाहक सवारी साधन छिटो आउने जाने वातावरण बनाइदिनुपर्छ। त्यो चालक 1-2 घन्टा पनि समय बच्यो भने उसले सुत्नु पनि पर्छ, आराम पनि गर्नुपर्ने हुन्छ, सवारी साधन मर्मत गर्नुपर्ने हुन्छ। त्यस कारणले खाल्डा खुल्ली भयो भने गाडीको टायर पड्किने, स्प्रिङ पट्टा भाँचिने होइन, त्यस कारणले मोटरपार्ट्सहरू बिग्रिने, स्प्रिङहरू बिग्रिने। अहिले पोखरा र के भन्छ मुङलिङको बाटो 80 किलोमिटर बाटो असाध्यै अप्ठ्यारो परिस्थितिमा छ। त्यहाँ चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्र के भन्छ भने मैले अघि भने नारायणघाटबाट बुटोलको बाटो 4 वर्ष भइसक्यो, एडिबीले बनाउँदैछ होइन। यस्ता यस्ता अन्तर्राष्ट्रिय क्षेत्रले बनाएका बाटोहरूलाई यहाँबाट आदेश दिँदा पनि गाह्रो हुन्छ कि जस्तो मलाई लागेर अघि मैले आज माननीय मन्त्रीजीहरूलाई ध्यान आकर्षण गराएको छु, मन्त्रालयको सचिवहरूलाई ध्यान आकर्षण गराएको छु, सडक विभागको डिजी साहबहरूलाई फोन गरेको छौँ। हामी महासङ्घले सबै कुरा जानकारी गराइरहेको छौँ। टिकट काटेर मात्रै भएन, तर टिकट काटिसकेर यात्रु आउँदा सवारी समयमा आइदिएन भने कोलाहल मचिन्छ। यो चाहिँ एकदम प्राइम समय आउँदैछ, एकदम अब के भन्छ असाध्यै ठुलो भिडभाडको समय आउँदैछ। तपाईँको के भन्छ भने 28-29 गतेबाट 5 गतेसम्म त अनकन्ट्रोल हुन्छ यात्रुको चाप। त्यसमा पनि फुलपातीको भोलिपल्ट, फुलपातीको अघिल्लो दिन 3 दिन त आँधीबेरी जस्तो नि यात्रु र सवारी साधन निस्किन्छ, प्राइभेट गाडीहरू निस्किन्छन्, मोटरसाइकल निस्किन्छन्, सबै निस्किन्छन्, विद्यालयहरू पनि बिदा हुन्छन्, सरकारी पनि बिदा हुन्छन्। त्यस कारणले असाध्यै ठुलो भिडभाड हुन्छ। यो भिडभाडलाई म्यानेज गर्नको लागि हामीले मात्रै एक्लै सक्दैनौँ, सबैको आफ्नो आफ्नो तहको भूमिका चाहिन्छ। भूमिका सबैले खेल्न म अनुरोध गर्न चाहन्छु। सरकारलाई सरकारको काम जे हो त्यो गरिदिनु होला, अरू केही भन्नु परेन। सरकारको काम तत्त यो सार्वजनिक यातायात सवारी साधन सञ्चालन गर्दा तपाईँको मातहतमा रहेका ट्राफिक प्रहरी, सडक विभाग, यातायात विभाग, नेपाल प्रहरी, तल स्थानीय सरकार, सबै सरकार, प्रदेश सरकार, देशमा भएका सबै सरकारले तपाईँहरूको जे जिम्मेवारी हो यो सार्वजनिक यातायात अहिले चाडबाडमा गुडाउने काम, त्यो काम गरिदिनु होला। अनि के भन्छ भने अर्को के भन्नुभयो, आम नागरिकलाई म के भन्छु भने तपाईँहरूले जोखिमपूर्ण यात्रा गर्ने चाहिँ नि अलिकति तपाईँहरू पनि सचेत भइदिनु होला। तपाईँहरू कमसेकम अलिकति समय कुर्नुभयो, आजको आजै जानु पर्दैन कि फुलपाती केही दिन जानु पर्दैन। अब बिदा नभएर अफिस नभएर गाह्रो परेर तपाईँलाई अलग कुरा हो। तर म पल्लो घरको रामचिनी अब 13 गते जाँदा के अरे 3 गते जाँदैछ, हामी पनि 3 गते जाउँ है, अनि रमाहरू चाहिँ नि 1 गते जाँदैछ, हामी सबै 1 गते जाउँ, त्यसो नभनौँ। जसलाई जतिखेर जान सहज हुन्छ त्यही बेला हिँडिहालौँ, किनभने असहज त पनि वातावरण गरेर भिडभाड नगरिकन गरियो भने अलिक अन्य जरुरी भएका मानिसहरूलाई त्यो भिडभाडमा व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यस कारणले तपाईँहरूले जोखिम यात्रा नगर्नु मैले भने। र म अन्त्यमा के भन्न चाहन्छु भने बाटो सडकमा चाहिँ मेची महाकाली खाना र खाजा खुवाउँदा चाहिँ नि धेरै टिका टिप्पणी आइरहेछ। म होटेल व्यवसायी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यी यात्रुहरू असाध्यै ठुलो प्रेसरबाट, बाटोको जिगज्यागबाट अत्यन्त गाह्रो ढङ्गबाट यात्रा पनि गरिरहनु पर्ने अवस्था हुन्छ। कमसेकम खाना खुवाउँदा तपाईँले फ्रेस गराउँदा, वासरुमहरू दिँदा, प्रयोग गर्दा र खाना दिँदा ओर्दा तपाईँहरूले सफा सुग्घर गरेर बासी खाना दिने भनेको भन्छन्, त्यो त पक्का पनि गर्नुहुन्न। तर त्यस्तो हदै काहीँ एका दुईले त्यस्तो गरेका छन्, त्यसलाई नगरिकन राम्रो र सफा र सुग्घर वातावरण बनाइदिन र त्यो वासरुमहरू पनि अलिक सफा सुग्घर राखिदिन म अनुरोध गर्न चाहन्छु। र स्थानीय प्रशासन र स्थानीय सरकार छ, स्थानीय सरकारले अनुगमन गरेर यस्ता ठाउँहरूलाई पनि व्यवस्थापन गर्न र सबैजनाले अहिले हिँड्ने यात्रुहरूलाई अधिकतमभन्दा अधिकतम सबैको तहबाट व्यवस्थापन गरौँ र पुर्याउँ। यात्रु चनाखो हौँ, दुर्गम क्षेत्रमा जाँदा पनि जोखिम यात्रा गरेर जोखिम नबोलौँ। सवारीका चालकहरूले पनि जोखिम दुई चार पैसा आम्दानी भइहाल्छ भनेर जोखिम नबोलौँ। नजाने ठाउँमा स्थानीय प्रशासनले पनि सवारी साधन नपठाउँ, म यही अनुरोध गर्न चाहन्छु।